हामीलाई होच्याउनका निम्ति, हामीलाई खिस्याउनका निम्ति हाम्रो समाजले हामीलाई चाहिँ नि अपहेलित शब्द प्रयोग गरिएको छ। वास्तवमा हाम्रो त्यो अपहेलित हुने चाहिँ नि कुनै पेसा होइन, हामीलाई जबरजस्त भिराइएको चाहिँ नि पेसा हो डोली बोक्ने। हाम्रो दाजुभाइले कति ठाउँमा बोक्यो होला, त्यो बाध्यतावश चाहिँ नि लगाइएको चाहिँ नि पेसा हो, तर हाम्रो पेसा वास्तवमा त्यो होइन। त्यतिखेर राज्य सञ्चालन गर्ने क्रममा हाम्रो वास्तविक पेसा भनेको चाहिँ नि निगालो र बाँसबाट चाहिँ नि निस्किने चोयाले बन्ने साधनहरू हाम्रो वास्तविक चाहिँ पेसा भनेको चाहिँ त्यो अँगाले आएको पाइन्छ। जस्तै डोको, नाम्लो, मान्द्रो, चाल्नु, होइन, त्यसै गरी डाली, जे जे कुराहरू बन्छ नि चोयाबाट, ती चोयाबाट चाहिँ नि बन्ने चाहिँ नि बनाउने काम चाहिँ हाम्रो भुजेलले चाहिँ नि गर्दै आएको रहेछ। आज हामी अवलोकनको क्रममा जाने हो भने, ती तनहुँको आदिमूलमा जाने हो भने त्यहाँ सबै भुजेलहरूले चोयाको काम गर्छ। उनीहरूले त्यहाँ आफूले बनाएको साधनहरू सम्पूर्ण बेच्नका लागि बजार लिएर जान्छ। अनि त्यो बजार बेचबिखन गरिसकेपछि त्यहाँबाट चाहिँ उहाँहरूले जीविकोपार्जन गरेको चाहिँ नि हामी देख्छौँ, भेट्छौँ। डोली किन बोकाइयो? जहाँ हामी नोकर बनेर बसेका थियौँ, जहाँ हामी कमारो बनेर बसेका थियौँ, त्यो साहुको घरमा परेका यावत चिजहरूको सबै कामहरू त्यो नोकरले गर्नु पर्थ्यो र उसको घरको चेली बिहे गरेर पठाउँदाखेरि गाउँलेलाई बोकाउनु भन्दा त्यो नोकरलाई बोकाउनु सही हुन्छ, सजिलो हुन्छ, उनलाई पारिश्रमिक दिनु पर्दैन, होइन? त्यो त्यस कारणले चाहिँ नि यही नोकरले बोक्छ भनेर त्यतिखेर चाहिँ नि त्यो बेहुलीलाई, त्यो चेलीलाई त्यो कार्पेसमा अथवा त्यो डोलीमा बोकेर लाने काम कसले गर्यो? त्यो नोकरले गर्यो। फेरि यो बोक्ने काम भुजेलले मात्र गरेको भन्ने छैन। फेरि हेर्नुहोस् है, यो पनि बुझ्न जरुरी छ। त्यतिखेर जो जो जाति, जुन जुन जातिहरू उत्पीडनमा परेका थिए नि, ती सबै जातिले बोकेको छ। उत्पीडनमा परेका जातिहरू, चाहे त्यो मगर किन नहोस्, चाहे त्यो तामाङ किन नहोस्, चाहे त्यो हायु, त्यो चाहिँ नि तपाईँको माझी, त्यो चेपाङ, जो जो चाहिँ नि उत्पीडनमा परेका थिए, जो जो चाहिँ नि नोकरमा बसेका थिए, होइन, ती सबैले त्यो बोकेको छ, लगाइएको छ। तर कालान्तरमा आएर यो चाहिँ पेसा भुजेलको हो, भुजेलले चाहिँ नि गर्ने हो भनेर चाहिँ बाध्यताकारी बनाइएर चाहिँ नि यो जातिलाई लगाइयो। यहाँ हामी क्लियर हुनुपर्छ है। त्यसै गरी यो भुजेलको चाहिँ नोकर अथवा कमार कमारीको चाहिँ अन्त्य कहिले भयो त? तत्कालीन चन्द्र शमशेरको पालामा हामीले पढ्छौँ, चन्द्र शमशेरको पालामा चाहिँ नि दास प्रथाको अन्त्य गरिएको छ। त्यो दास प्रथाको अन्त्य गर्दाखेरि त्यतिखेर थुप्रै जात जातिहरूको चाहिँ नि त्यो दासबाट चाहिँ मुक्त भएको छ। त्यो मध्येमा चाहिँ हाम्रो भुजेल पनि पर्छ। तत्कालीन राज्यको प्रमुख चन्द्र शमशेरले दास प्रथाको अन्त्य गर्ने क्रममा अन्त्य त त्यतिकै हुँदैन, त्यो मालिकहरूलाई चाहिँ नि तपाईँको केही पैसा दिएर चाहिँ नि निखन्नु पर्ने हुन्छ। त्यो निखन्नका निम्ति चाहिँ नि तपाईँको पशुपतिको कोषको चाहिँ पैसाले चाहिँ नि त्यतिखेरको चाहिँ नि मालिकहरूलाई दिएर बल्ल चाहिँ निखन्निएको भन्ने कुराहरू पनि छ। त्यो निखन्दाखेरि चाहिँ नि तपाईँको ती व्यक्तिहरूलाई मकवानपुरको चाहिँ अमलेखगञ्जमा लगेर राखियो। त्यो अमलेखगञ्ज भन्नेको चाहिँ त्यतिखेर यति चाहिँ नि कहीँ केही नै चाहिँ नि कामै नलाग्ने त्यस्तो ठाउँ, मानव जीवनको त कुरै छोडौँ, त्यहाँ कुनै पनि प्राणीहरू बस्न नसक्ने ठाउँ।
त्यस्तो ठाउँमा लगेर चाहिँ फालिदियो। बाँचेछ भने ठिकै छ, यहाँ हतपत बाँच्दैन,